First bite, second bite. Hello साथीहरू, नमस्कार भन्न चाहन्छौँ। आजको हाम्रो रेसिपी रहेको छ चिकन मोमो हो। चिकन मोमो आज चाहिँ हामीले के गर्न लागिरहेको छौँ भने चाहिँ घरमै यहाँनिर किमा बनाउन लागिरहेको छौँ।
किमा बनाउनु।
यो के रहेछ?
प्याज,
यो हरियो प्याज, अनि त्यसपछि यो धनियाँ,
कोरिएन्डर, अनि हरियो धनियाँ,
हरियो धनियाँ र हरियो प्याजको पत्ता चप गरेर चाहिँ राखेको छौँ। यो चाहिँ किमाको लागि हो। अनि त्यो यो सुक्खा प्याज, हरियो प्याज काटेको, यो हरियो प्याज, सबै प्याजै प्याज है।
यो सुक्खा प्याज, अनि यो हरियो प्याज,
अनि हाम्रो किमा बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो म्याडम।
यो चाहिँ किमा।
अर्को रहेको छ यो किमा, यो चाहिँ वानली किमा। अब हामी गर्छौँ यहाँ मिक्स। एक केजी, एक केजी, एक केजी हुन्छ यो टोटल गरेपछि एक केजी किमा। अनि त्यसपछि रहेको छ यो नुन, बास, अनि मोमो मसला। यो के हो?
यो धनियाँ पाउडर,
यो चाहिँ धनियाँको पाउडर, सुक्खा धनियाँको पाउडर। यो चाहिँ के हो?
पेस्ट,
यो चाहिँ पेस्ट। यो पेस्टमा के के हालेछ?
जिन्जर अनि
अलिक बिस्तारै गर। जिन्जर,
लसुन, त्यति मात्रै हालेँ।
लसुन, गार्लिक र जिन्जर पेस्ट। अनि त्यसपछि रहेको छ अब हाम्रो यहाँनिर आउन लागेको छ यो चाहिँ तेल हो। उइ, अब मोल्न लागेको छ हाम्रो बुढियाले, हाम्रो त होइन है फेरि मेरो बुढीले, फेरि हाम्रो सबैको पर्छ नि।
अघि हरियो धनियाँ चाहिँ पछि हाल्नुपर्ने रहेछ, कस्तो बिर्सेँ।
ठिकै छ, किन त्यसले के हुन्छ र?
पछि हाल्दा अलिक टेस्ट हुन्छ, मोलेपछि। अनि पहिला प्याज र मात्रै मोलेकै मासु मिर्ची हाल्नै बिर्सेछ। यो खोल्ने टेस्टिङ पाउडर हाल्नै बिर्सेछु।
यो टेस्टिङ पाउडर पुग्छ यति भयो, यो धेरै खाने चिज पनि होइन, भरे पखालेर ल।
यो सकेको रहेछ, थोरै मात्रै रहेछ त्यो सब।
अनि जाँगर लाएर मोचा र यो हामीले घरमै बनाएर खान लागेको हो साथीहरू। अस्ति पनि हामीले खाएको थियौँ, तर हामीले घरमै बनाएको थियो, त्यतिखेर चाहिँ हामीले बनाएको भिडियो चाहिँ बनाएन, मोमो बनाएको चाहिँ होइन, ओन्ली खाएको बनाएको थियो। आज हामी सबै चिज रेडी गरेर बनाउन लागेको छौँ। सायद बनाएकोदेखि खाएकोसम्म सबै आउनेछ, हेरिदिनु होला हजुरहरूले लास्टसम्म भन्न चाहन्छु। ल साथीहरू, हामीले किमा चाहिँ मजासँगले मोलेर चाहिँ अहिले पुरा एकदम गिल्लो टाइपको बनाएको छौँ, जुसी।
जुसी।
ल अब सोया सस हाल्छौँ थोरै। यो सोया सस चाहिँ यसमा हरेक मसला मिक्स हुने रहेछ कि, अनि सब टेस्ट दिने रहेछ। हो यो भिनेगर हल्का, यो भिनेगरले के गर्छ भने तपाईँको यो जति साह्रो मासुहरू छ नि यसलाई छिटो गलाउँछ कि, हल्का टेस्ट पनि दिन्छ यसले। अनि त्यसपछि अर्को कुरा यसको फाइदै फाइदा छ कि किमालाई एकदम मजासँगले गलाउँछ यसले। अझ यसमा रक्सी नै हाल्यो भने खतरा हुन्छ होला। हाल्ने हो थियो त रक्सी, त्यो कहाँ के मोमो होइन नि त, किमा हो नि त यो।
म रक्सी चाहिँ हाल्दैन।
ल ल साथीहरू, अब चाहिँ हाम्रो किमा रेडी भइसकेको छ। अब हामी पिठो मोल्छौँ, त्यसपछि गोटी काटेर चाहिँ मोमो बनाउन स्टार्ट गर्छौँ। त्यतिन्जेलसम्मको लागि
नुन लागेको छ कि निकाल्नु।
म हल्का टेस्ट गर्छु किमाको टेस्ट है।
त्यो चाहिँ त्यो त कहाँ थाहा हुन्छ?
न न थोरै धेरै।
त्यो चाहिँ थाहा हुने नै गरेको।
किन थाहा नहुनु हो? खोर्सानी नहालेको कि हाल्दैन?
किन?
हाल्दैन? ए त्यही भएर
अचार हुन्छ नि।
ल ठिक छ त्यसो भने।
लागेको होइन, केही थप्नु पर्ने हो भने
थोरै नुन कम भएछ साथीहरू, बास।
अब बनाउँदा त्यसमै
ल साथीहरू टेस्ट पनि गऱ्यो। अब चाहिँ हामी मोमो बनाउँदाखेरि मात्रै प्ले गर्छौँ भिडियो, त्यतिन्जेलसम्मको लागि। ल साथीहरू, यो चाहिँ रहेको छ किमा के अरे मोमोको लागि पिठो रेडी भइसकेको छ हाम्रो। मिसले गोटी काट्नुहुन्छ, म चाहिँ क्यामराम्यान हो है। हाम्रो एकजना चाहिँ आज काममा गएको छ, आएको छैन। साली यो गोटी काट्न लागेको छन्। ठिक्कको काट है। यो चाहिँ पास उठाउनुपर्छ होइन, एकै साइजको काट ल। कस्तो छ, राम्रो छ? दामी भन्छ। यो गोटी साह्रो भए पनि अहिले मोमो फुट्छ, टाँसिँदैन पनि। अनि यो गरेर चाहिँ टक्क एकछिन प्लास्टिकमा पोको पारेर राख्नुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ भने एकछिन के भन्छ त्यसलाई, जस
पास
पास उठ्छ नि, नरम हुन्छ।
नरम हुन्छ कि
30 त्यहाँ 90, 3-3 प्लेट भएको थियो अस्ति तिनजनालाई। आज चाहिँ अब हेरौँ लास्टसम्म कति निस्किन्छ यो गोटीको होइन। अहिले हामी पछि लास्टमा काउन्ट गर्छौँ, अनि त्यसपछि कति प्लेट निस्किन्छ हजुरहरूलाई भन्ने नै छौँ,
गनेर अनि देखाउनेछु कतिवटा अनि त्यसपछि कति
एकजना पनि आइपुगे जस्तो लाग्यो।
साली
साली अहिले साली।
देखाउनु तपाईँले त बहुत हेरिरहेको देखाउँदाखेरि त्यो बनाएको
ल ल है साथीहरू, हाम्रो अब चाहिँ मोमो बनाउने काम सुरु भयो। मोमो खान चाहिँ त्यति सजिलो चाहिँ छैन है। कप्प टिपेर खप खप खाएको जस्तो, है नुन लागेन भने जस्तो अलि हुँदैन। कसको है हामी तिनजनाको।
कसको मोमो दामी हो।
ल यसो गर, तिमीले चिकन मोमो भेज मोमो बनाऊ,
ओ भाइ छिटो बना न, के हेरेर बसिया? छिटो बना न, छिटो बना न, के हेरेर बसिया?
तिमी भेज मोमो बनाऊ, म बफ के अरे
के भेज के भयो भने
म
बेले कि त ती
बफ बनाउँछु, तिमीले चिकन बनाऊ।
खै भयो चाहिँ
उयो मैले बनाएको
सेप चाहिँ भनेको मोमो सेप चाहिँ
मोमोको डिजाइन के
बफ किमा त छैन।
I think तिमीलाई के बनाउनु
अलिक अरू कोही रहेछ त आज त।
के
आज सस अलिक कम हाल्यो।
किमा चाखेर पनि कस्तो रहेछ
नचाख्ने मान्छेले यहाँ गाँती दुखेको बेलामा यस्तो पो भयो या फर्स्ट टाइमकोमा।
त्यस्तो होइन क्या, तिमी अर्को खालको बनाऊ,
कस्तो हो? ए
गोरु मोमो क्या, गोरु सिङ जस्तो।
गोरु मोमो मलाई मिठाई न्योनाङ्नेले छर्ती जो बाइना यति न खाङ्ला गोजी बेसी यति नमाङ्ना खाङ्ला गोजी बे बार न्यो इराङला न्योनाङ्ने किचु अनाक सिबु सिबु कराला खुन्ने तेरिन्जिलो
खेर त हामीले उता यो त्यो कहिले कहिले थाहा छैन निस्क्यो
ते पुजी मिति सुज्यो अते सी पुजी
के चिराङ माथि
हैन भन्न हो के
If you don't mind, please don't do say.
जाऊ
अहिले उता गएको त क्यामेरासम्म लगेर पनि देखायो बनाउने सेपहरू के यताबाट
सेप त्यो बेले कि त्यति चाहिँ ठिक हुन्छ चिनाको
कति कतिवटा भयो प्लेटमा त्यो गनाइ एक स्टिम
अस्तिको भन्दा कमै निस्किन्छ थाहा छ। ठिक्कको खाने हो अब नगर
किमा बाङ्गी बाङ्गी दिनु अन्त माछो भए यहाँ निसेपछि त
खान्छु चाहिँ खान्छु नाङ्नी
होला स्याउछ
उदिक यहाँ म पटलङ पटलङ ढुकेन छ्यामा त
क्याप
त्यस्तो भन्ने हुँदैन क्या।
उस हुन्छ त्यो।
अनि कति टाइम पकायो त्यो फेरि हेर्नुपर्छ कि। अस्ति त कति 25 ए 15 15 कि कति मिनट हो?
25 होला।
ए 25 मिनट आयो।
15 मिनटमा चाहिँ पाक्दैन होला हौ बहिनी। दाइ मेरो त
त्यो एक स्टिम छ।
अलि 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 उस बेला न बिचमा अलिकति डल्लो राख्नु कि अलिक सार्प राख्नु, त्यसको फेरि त्यो टुङ्गिया बस्छ होइन।
ओ झरी खै त हल्ला नगर हल्ला भयो के हल्ला भयो।
डाँडा घरि साइली तिमीले हत्ते गरेर के लाउने, this side चेप्टौ, this side चेप्टौ, this side चेप्टौ, this side चेप्टौ, this side चेप्टौ।
हो गई
क्लिक।
हो गई।
नसामा छौ तिमी,
फेरि चाहिँ दुख्ने
पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पत्लाई।
यो बेला नै अलिक
हाम्रो साथीहरू अब शेर्पा लोसर पनि आउन लाग्यो। अब हाम्रो मैदाको कार्य चाहिँ अलि धेरै हुन्छ है। खाप्सी पोल्नुपर्छ, अनि त्यसपछिको के के हो बनाउनुपर्छ, तर्मा मुछ्नुपर्छ।
तर्मा
तर्मा के भन्छ
माथि राख्नु पाएको टाइम पनि हेऱ्यो एउटा फोन।
टाँसिन्छ है। 12बाट त्यहाँ गर्न त त्यहाँ कतिवटा भयो?
यो भन्नु
माथि 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11
9 10 11 12,
के गरे यिनीहरूले?
12वटा।
यहाँ 12 भयो, यहाँ अठेन क्या एउटा।
त्यो भरे फुट्छ।
त्यो बाहिर राख्नु न माथि।
ल साथीहरू, हाम्रो मक्टु पनि ठ्याक्कै एकै प्लेटको छ है, हेर्न सक्नुहुन्छ। एक प्लेट, दुई प्लेट, तिन प्लेट।
24 12 12 भएन।
ल 12 दुना 24, 36वटा भयो क्या, 12 तिया 36। ल अब चाहिँ हामी यसलाई चाहिँ पकाउँछौँ, पाक्दै गर्छ।
खाँदै गर्छ, बनाउँदै गर्छ। खोइ फेतो नि
त्यो होइन, तेल
अब चाहिँ हाम्रो लास्ट लास्ट भयो। अब त्यहाँ कति छ बचेको कोटी सक्यो, ओन्ली वान।
एउटा दुई
त्यसमा त्यही मोल्दैन, त्यसमा डल्ला यसो गर न, त्यो त्यहीँ हाल अनि अलिक ठुलो बेला दुईवटा निकाल्नु पऱ्यो,
मेरो ठुलो बोल्ने के को दुईवटा हौ, एउटा पुस्तक
एउटा भए हुन्छ।
दुईवटामा हाल नि, बेलन
एउटामा काटिन्छ हौ, चिक चिक छ
ल यो सक्यो, उहाँ पाक्दैछ।
दिदी भने अनि काटिँदैन।
हाम्रो मोमो बनाएर चाहिँ सकियो। अब चाहिँ
त्यो दुई ठुलो धेरै हुन्छ कि त्यसमा त दुईवटा बनाऊ न थोरै थोरै।
एउटा लादिरह सालीले गर्ल्याम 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 पारेर खप्ल्यामै पारेर बनाउँछ न मोमो। गर्ल्याम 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 पारेर खप्ल्याम। यो चाहिँ मैले बनाएको है साथीहरू, अनि यो सालीले बनाएको है, यो पनि मैले बनाएको। हाम्रो दिदीज्यूले बनाउनु भएको चाहिँ यहाँ पाक्दैछ माथि मुक्टुमा। उहाँले भन्दै हुनुहुन्छ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गरेर। कहाँ कहाँ चाहिँ खान लागेको। ल है साथीहरू, अब चाहिँ हामी लगभग खाएको मात्रै देखाउँछौँ है, भिडियो धेरै लामो हुन्छ। मोमो पाक्दैछ होइन, खतरा के हो यो त, अनि यत्रो यत्रो देख्छ त आज त, के हो यो? आम्मामा। हेलो
हाई,
ल
आज नि हाम्रो आज चाहिँ हामीले स्टिममै ल्याएको छौँ मोमो।
आजको मोमो।
अनि त्यसपछि यहाँ पनि छ, यता मुनि पनि छ।
ल
यो चाहिँ म
साथीहरू, यो आज हामीले नौलो स्टाइल गरिरहेको छौँ। हिजो चाहिँ अस्ति चाहिँ हामीले ट्रेमा खाएको थियौँ भने आज किन यसरी खाएको भन्दाखेरि अस्तिको मोमो चाहिँ पुरा सेलायो कि, अनि आज हामी तातो तातो चाहिँ अब यो मुनि त तातो छ नि त, तातो पानी, त्यही भएर चाहिँ
मैले चिसो हुन्छ।
यहाँ छ पानी।
अनि यो तातिरहेको हुन्छ यहाँनिर। अनि हामीले जति खान्छौँ यहीँबाट लिँदै खानाको लागि चाहिँ हामीले आज यहीँबाट सुरु गरेको छौँ।
ल
अब यसरी खाँदाखेरि के हुन्छ भने जति खायो यो तातो यहाँ बस्छ। अस्तिको चाहिँ अलिक सानो सानो थियो मोमो, आजको चाहिँ एकदम बिग साइजको छ। दिदीले त खतरा खायो त आज त। भोक लाग्यो।
ल हुन्छ पनि।
ल खाऊ खाऊ, यति सकाइदेऊ न। नजिकबाट राम्रो देखिन्छ कि। यो चिकन मोमो हो आजको पनि। मैले अघि सुरुमा अलिकति भन्न भुलेछु साथीहरू।
मिक्स पकाएको।
मिक्स हो।
यो चाहिँ बफ मोमो अनि अर्को गोलोवाला चाहिँ चिकन।
ल अब चाहिँ म पनि आउँछु, हेरिदिनु होला है। ल
दिएर राख्छ प्लेट।
म त यहीँदेखि खाने।
मुक्टुबाट खाने।
तातो तातो खाने।
ल है, म पनि आइपुगेँ। अब यसो गर्दाखेरि चाहिँ तातो तातो हुन्छ है।
यता तातो हाल्नु न, त्यहाँ चाहिँ छोप्दै गर न।
एकछिनमै त केही हुन्न ल।
ऊ चम्ची थियो नि।
लु भयो भयो
ल
गयो लडेर मुनि खोइ छ।
भयो भयो भयो, सेलाउँछ क्या फेरि।
ए म टन्नै रहेछ त नि।
सबै त्यहाँ हालेको त छोप न मिङमा
एकछिन।
नत्र यसो गर न, यो एउटा चाहिँ यहीँ राख।
सेलाउँछ भन्छ।
ल
प्लेटमै खाएको
ल
ल सता त्यो भुइँमा राख्नु न र चिल्लो हो।
देख्छ तिमी अनि।
हुन्छ हुन्छ, खानु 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 नखानु।
यो देख्दैन। ल
ल
त्यसो मोमो खानु फेरि।
हुन्छ, खानु न।
यहाँ तिमीले यहीँबाट खान्छौ।
म चाहिँ दिनु। ओ बाबे दुङ दुङ। लुकुजा। ओहो ओहो, चम्चा छैन हौ। जुसे मोमो
जुसे होइन ल, जुसी
चिकन खाने। अब नापिला खाऊ छ।
यहाँ
मेरो मोमो त यहाँ पो रहेछ।
हाम्रो त यस्तो पो छ त सिस्टम त, तातो मोमो खानु।
अस्तिले बिजोग बनायो। ल अब चिसो हुन्छ।
भयो भयो, म चाहिँ भएर
यो चाहिँ बहिनीले खाइरहेछ है साथीहरू यहाँबाट। साह्रै मिठो।
त नि आडीमा लेख्छ त।
को?
थोङ्गा त छ।
यहाँ।
अब चाहिँ बुढाबुढी होला जस्तो छ है।
नहेरेको।
अघि तपाईँले चाहिँ कस्तो राख्यो कि दिदी तल सरेको खै। तातो तातो मोमो। यहाँ यहाँ है। सिबेङ
छिटो छिटो खाएको कारण अहिले सेलाउँछ नि त होइन, गम कि गम खाने।
अस्ति सेलाएर तातो पानीमा भिजाएर खान्थ्यो।
यो चाहिँ साली मोमो।
यहाँ डाँसु।
रहेछ।
यो सबै हाल्नु पर्यो।
नानी खाऊ निकाल्दै यहाँबाट। एकछिन त्यहाँ क्लिक गरेर ल खाने बेलामा यहाँ।
अलिकति त हानेको छैन। नाति निकालिदिए पालो पालो।
मिठो भएर। ल।
छैन।
छैन। यहाँ देखो।
ल खाइसक्यो।
खाली भयो, यो पनि खाली भयो, यो पनि खाली भयो। चटनी चाहिँ थोरै बच्यो।
अब लाग्यो।
ल साथीहरू, के कस्तो हुन्छ यसो प्रतिक्रिया दिनु होला भन्दै आजलाई हामी छुट्न चाहन्छौँ। Bye bye.
खै हो।
Bye bye. दर्दो।